सेवा अनि नमस्ते नमस्कार दसौँला जोडी सेवा र नमस्कार सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ मैले मध्याह्नको ठ्याक्कै 12 बजीतिर यो छोटो मिठो एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र सर्वप्रथम त गुड आफ्टरनुन एभ्री वान सबैजनालाई। यो पारामा आज यस हाम्रो युट्युब च्यानलमा चाहिँ सबैभन्दा पहिले सम्पूर्ण मेरो भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद अनि thank you so much भन्न चाहन्छु। Once again thank you so much all my viewers भन्न चाहन्छु भने सम्पूर्ण भ्युअर्सहरूको लागि मेरो मुटु फोक्सो खलेजोदेखि नै तपाईँहरूलाई धेरै धेरै माया मिठो माया अनि मिठो सम्झना छ है त। र जति पनि हाम्रो पुरानो भ्युअर्स तथा सम्पूर्ण भ्युअर्सहरूले साथ सपोर्ट गरिराख्नु भएको छ यस हाम्रो युट्युब च्यानललाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै आगामी दिनहरूमा पनि साथ सपोर्ट गर्दै जानुहोला है त। र अर्को कुरा, हाम्रो नयाँ भ्युअर्सहरूले पनि यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा भएको नजिकै भएको बेल आइकनलाई पनि क्लिक गरेर जोडिनु होला है त। र किनकि यस हाम्रो सब्सक्राइब अनि हिट the bell icon र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु भयो भने हामीले अपलोड गरेको भिडियोहरूलाई तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ तपाईँहरूको मोबाइलमा। अनि नोटिफिकेसन प्राप्त भइसकेपछि तपाईँहरूले हामीले अपलोड गरेको भिडियोहरू हेर्नु पाउनुहुनेछ। र हामीले कहिले भ्लग लिएर आउनेछौँ, कहिले मुकबाङ लिएर आउनेछौँ, कहिले चाहिँ हामीले रिभ्यू भिडियोहरू लिएर आउनेछौँ है त। यसरी नै हामी क्रमशः भिडियोहरू लिएर उपस्थित हुने नै छौँ यस हाम्रो युट्युब च्यानलभित्र। र साथमा म जेबी लिम्बू जहिले म यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु तपाईँहरूको माझमा। र यस हाम्रो युट्युब च्यानललाई चाहिँ साथ सपोर्ट एकदमै अत्यन्तै र एकदमै जरुरी छ तपाईँहरूको साथ सपोर्ट, किनकि तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ यस हाम्रो युट्युब च्यानल अगाडि बढ्नेछ र सब्सक्राइबरहरू बढ्नेछ। र जति पनि हाम्रो सब्सक्राइबर मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई once again thank you so much र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस हाम्रो जति पनि हाम्रो सब्सक्राइबर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि यसरी नै आगामी दिनहरूमा पनि साथ सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु। र तपाईँहरूले साथ सपोर्ट पनि दिनुहुने नै छ भन्ने आशाका साथ म जेबी लिम्बू जहिले रिभ्यू भिडियोहरू लिएर उपस्थित हुन्छु तपाईँहरूको माझमा। र जो जो साथीहरूले यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि thank you so much, once again thank you so much र धेरै धेरै धन्यवाद छ। र हाम्रो सबै भ्युअर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मैले छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु फेरि पनि। र यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले फर्स्टमा चाहिँ हाम्रो सिरियल हेर्नेछु र यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो हेरिसकेपछि मैले जे जति देखेको हुन्छु त्यही दुई चार लाइनको रिभ्यू भिडियो बनाउनु मनपर्छ अनि सो मैले भिडियो पनि बनाउँछु। र यदि यस हाम्रो केही गल्ती मिस्टेक वाचन भएमा तपाईँहरूले क्षमा गरिदिनु होला है त। हाम्रो रिभ्यू भिडियो टिमहरूले, हाम्रो सिरियलका टिमहरूले भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको भाग 88 को छोटो र मिठो भिडियो रिभ्यू गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ सपोर्ट दिनु होला है त। यस हाम्रो भुन्टी सिरियलका भाग 288 का रिभ्यू भिडियो म चाँडोभन्दा चाँडो नै तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु, तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र म ढिलो नगरिकन म प्रस्तुत गर्नु जाँदैछु, तपाईँहरूले सुन्दै गर्नु होला है त। र अचानक हाम्रो भुन्टी घरबाट हराएपछि तनावग्रस्त भएका थिए सब घर परिवारलाई। सबै घर परिवार भन्नुको मतलब भुन्टीका बुवा, भुन्टीका मम्मी र भुन्टीका दिदी र हाम्रो टोकले चारैजना एकदमै चिन्ता लिएर घरमा बसिराखेका थिए रोई कराई गर्दै। र केही समयपछि फेरि हाम्रो चारैजना हाम्रो भुन्टीका परिवारहरू भुन्टीलाई खोज्नुको लागि बाहिर निस्किए र बाहिर निस्किएर खोज्दै जाँदा कहीँ पनि भेटिएन।
र कहीँ पनि नभेटिएपछि उनीहरू चिन्ता लिएर एकदमै घुमी खोज्दै कुदिरहेका थिए। तर भुन्टी भने आफ्नो गाउँ छोडेर अर्कै गाउँतिर हिँडिराखेकी थिए। र पहिले हाम्रो टोकले, भुन्टीको दाइ टोकले र हाम्रो भूपेन्द्रको दाइले दुईजना मिलेर सोसियल मिडियामा भुन्टीको भिडियो अथवा फोटो हालेको हुनाले सबै गाउँलेहरू अर्कै गाउँतिर घुमिराखेका थिए, तर पनि भुन्टीको पछि परिरहेका थिए। र एक दिन भुन्टी अर्कै गाउँको जङ्गलतिर कुदिराखेका थिए। त्यस्तै दुईजना पुरुषहरूले भुन्टीको पछि पछि खेदाइराखेका थिए र भुन्टी जाउँ हाम्रो गाउँतिर सहरतिर लैजाने भन्दै दुईजना पुरुषले भुन्टीलाई आशा देखाइरहेका थिए। तर भुन्टी कुनैको आशा र प्रलोभनमा परिनन् र भुन्टी आफ्नै बाटो कुदिराखेका थिइन् लखर लखर। तर दुईजना पुरुषले यस हाम्रो भुन्टीलाई पिछा गरिरहेका थिए। तर एक्कासी भुन्टीको नजिकै गएर भुन्टीलाई समाउनु र खोज्दाखेरि भुन्टी एकदमै साहसी तरिकाले ढुङ्गा उठाएर दुईजनालाई नै भकाभक हानेर दुईजनालाई नै भगाएका थिए। र भगाएपछि दुईजना पुरुषहरू आफ्नो बाटो लागे र भुन्टी पनि आफ्नै बाटो लागिरहेका थिए। र त्यत्तिकै खेर आफ्नो अर्कै गाउँतिर पुगिसकेपछि फेरि भुन्टीलाई अर्कै एकजना महिलाले भेटाएका थिए र त्यो महिलाले भुन्टीलाई भनेका थिए कि भुन्टी तिमीलाई समाएर लानुपर्नेछ र पुलिस चौकीतिर लगेर जिम्मा लाउनुपर्छ भन्दै आफ्नो भुन्टीलाई भनेका थिए। तर भुन्टी मानिनन् र आफ्नै बाटोतिर लखर लखर कुदिरहेका थिए। र यसरी नै अर्कोतर्फ टोकले आफ्नो बहिनीलाई खोज्दै पुरा जङ्गल पहाड तराई पहाडतिर जङ्गलतिर खोजिरहेका थिए। र खोज्दै जाँदा भुन्टी एक्कासी सुसाइड गर्नु लागिरहेका पनि थिए एक क्षणिक। अनि भुन्टी एकदमै पहाडको माथि चुचुरोबाट हाम फालिन्। अचानक टोकले पहाडको फेदतिर आफ्नो बहिनीलाई खोजिरहेका थिए र त्यत्तिकैमा माथिबाट मर्नुका लागि भुन्टी पहाडको टुप्पोबाट हाम हाल्दाखेरि अचानक आफ्नो टोकले दाजुकोले च्याप्पै समाएर काखमा परेका थिए र झसङ्गै परे। हाम्रो भुन्टी सपना हो कि विपना जस्तो भएका थिए र टोकलेले पनि आफ्नो बहिनी बचाउन पाउँदा एकदमै खुसी भएका थिए। र यसरी नै भुन्टी अर्कै गाउँमा घुम्दै फिर्दै गर्दै सुसाइड गर्नु लाग्दाखेरि टोकले आफ्नो दाइले च्याप्पै समाएका थिए र भुन्टीको ज्यान बचेका थिए। र सबै साथीहरू फाइनल्ली हाम्रो भुन्टीको ज्यान बचिराखेका छ। अब अर्को रिभ्यू भिडियोमा, अर्को सिरियल भिडियोमा चाहिँ के हुनेछ र अहिलेको रिभ्यू भिडियोबाट चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। बाँकी अर्को रिभ्यू भिडियो लिएर फेरि नै म फेरि पनि उपस्थित हुने नै छु भन्ने बाचाका साथ म यो जेबी लिम्बू अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते। तर बाई बाई भन्नुभन्दा जति पनि हाम्रो नयाँ तथा पुरानो भ्युअर्सहरू हुनुहुन्छ, साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद हुनुहुन्छ। र अझै नयाँ भ्युअर्सहरू जोडिन चाहनुहुन्छ भने यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेलमा पनि क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नोटिफिकेसन आउने नै छ तपाईँहरूको सेट मोबाइल तथा तपाईँहरूको मोबाइल हुँदी। र यसरी नै तपाईँहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। र अर्को रिभ्यू भिडियो र लिएर आउने बाचाका साथ अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye. अर्को भिडियोमा फेरि पनि भेटौँला है त। Bye bye, see you, bye.